एभ्रिवान, छ्याजेलो नमस्ते सबैजनालाई। म चाहिँ स्कुल पढाएर हामी चाहिँ यसरी साथी घरमा आएको थियौँ। साथीले चाहिँ हेर्नुहोस् यहाँनिर यहाँ म्यागी अन्डा बनाएर दिएको छ। हामी चाहिँ खानु आँटेको छ। यहाँ अङ्की दिदीको घर रुममा आएको थियो हो। ल अब चाहिँ हामी चाहिँ यसरी चाहिँ स्लिम होइन, यहाँ चाहिँ कस्तो चाहिँ हुन्छ होला अब गाइस, अब मेरो फेसन सो आउँदैछ हो, तर यसरी मिठो मिठो बनाएर दिन्छ साथीभाइले। अन्त फेसन सो हुन्छ अन्त म त पुस्टेर त हात्ती नै हुन्छु होला। खाइदिउँ है, अब कन्ट्रोल त हुँदैन, हात्ती नै भए पनि खाइदिएको अब। ऊ पर साथीले बोलाएको थियो त रुममा, हामी चाहिँ यो नानी सानी पुऱ्याएर यसरी घुम्दै घुम्दै हिँडेर यहाँ पो आइपुगेछ हामी चाहिँ। खाएको है, मिठो छ। गीता दिदी, यमी यमी यमी। यो यस्तो मिठो टेस्टी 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 खाजा बनाइदिनु भएकोमा। खाएँ हाले, ए भिडियोमा हेर्नु ल अब खाएको। साथीहरू, हाम्रो चाहिँ यहाँ डल्ले खोर्सानी सुकाइरहेछ फेरि हाल्नुको लागि है। को कोलाई चाहिन्छ भन्नुहोस् है। त्यहाँबाट चाहिँ अब म चाहिँ मुला काट्नु आँटेको, मुलाको अचार बनाउनु लागि फेरि हो। तपाईँहरूलाई चाहियो भने भन्नुहोस् है। र म चाहिँ साथीको रुमबाट पनि आएँ र घरको रुमको अब अलिअलि साफसफाइहरू गरिसकेँ र घाम मजाले लागिरहेको छ। सो आज चाहिँ के गरौँ गरौँ हुन्छ रुममा है बसेर टाइम पास। अब मुलाको अचार बनाउनु पऱ्यो भनेर चाहिँ मुला ल्याइरहेको थिएँ नि त अस्ति नै बस्तीको बजारबाट, हाटबाट। सो अब चाहिँ म मुलाको अचार बनाउनु लागि चाहिँ मुला काट्नु आँटेको, हेर्दै गर्नुहोस् होला तपाईँहरू है। र अब चाहिँ है मुला काट्छु म चाहिँ अचार हाल्नु लागि। घाममा रुममा बसेर टाइम पासै हुँदैन नि त हो, के गर्नु गर्नु हुन्छ हो। म चाहिँ अन्त यसरी अचार बनाउँछु, कोही बेला रिल्सहरू बनाइबस्छु, कोही बेला के गर्छु, कोही बेला मेरै पर्सनल कामहरू पनि हुन्छ है। तर मलाई रुममा बस्दा चाहिँ अल्छी लाग्छ नि त, के गरिबस्नु भने अचारहरू बनाउँछु, कोही बेला के के गर्छु। म तपाईँहरूलाई अब भिडियोमा देखाउँछु म के के गर्दैछु रुममा बसेर। कोही बेला कहाँ जान्छु, कोही बेला कहाँ जानुपर्छ मेरो हो। सो तपाईँहरूले हेर्दै गर्नुहोस् होला। अन्त चाहिँ यो भिडियोबाट चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ मेरो सबै फेसबुकमा हेर्नुहुनेलाई है, इन्स्टाग्राममा हेर्नुहुन्छ थाहा छैन, इन्स्टाग्राममा त हेर्नु हुँदैन होला, म किनकि इन्स्टाग्राममा त हाल्दिनँ, फेसबुकमा चाहिँ हाल्छु है। फेसबुकमा सायद इन्स्टाग्राममा पनि हालेको छु, हाल्नु सकेँ भने छु भने थाहा छैन, हालेको छु भने चाहिँ फेसबुकमा पनि एउटा ग्रेस हिमालयन पेजको मैले तपाईँहरूलाई सेयर गरेको छु। त्यसमा चाहिँ तपाईँहरूले नबिर्सिकन प्लिज गएर त्यो पेजलाई क्लिक गरिदिनुहोस्। अनि ग्रेस हिमालयको त्यसमा चाहिँ मेरो कन्टेस्ट नम्बरमा 1 हो, तपाईँहरूलाई 1 नम्बरमै गएर त्यहाँनिर लाइक कमेन्ट गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला। तर मैले त्यो सेयर गरेकोमा होइन, तपाईँहरूले त्यो ग्रेस हिमालयको पेज खोल्नुहोस्, मेरोबाटै गएर सिधै क्लिक गरेर अनि त्यसमा नै गएर सेयर गरिदिनुहोस् होला। अन्त मात्रै मेरो त्यो काउन्ट हुन्छ, किनकि भोटिङ राउन्ड सुरु भइसकेको छ। तपाईँहरूलाई पनि मैले त्यहाँनिर दिएँ, तब कतिलाई त थाहा भइसक्यो होला, कतिलाई थाहा छैन होला है। तपाईँहरूले दया गरिकन गरिदिनुहोस् होला। अनि युट्युबबाट हेर्नुहुँदैछ भने पनि तपाईँहरूको सबैको फेसबुक त हुन्छ होला है, फेसबुकमा गएर ग्रेस हिमालय भनेर सर्च गरिदिनुहोस् होला होइन, त्यहाँनिर आइहाल्छ। र कतिलाई तपाईँहरूलाई इफ पाउनु भएन भने लिङ्क चाहिन्छ भने मलाई तपाईँहरूले युट्युबमै कमेन्टमा भन्नु सक्नुहुन्छ या फेसबुक इन्स्टाग्राममा गएर मलाई मेसेज गर्नुहोस्, म त्यहाँ तपाईँहरूलाई लिङ्क पठाइदिन्छु है। अनि मलाई त्यहाँनिर गएर म तपाईँलाई भन्छु। हस्, अहिलेसम्म तपाईँहरूले सबै कुरामा मलाई हेल्प गरिदिनै रहनु भएको छ है। आशा छ योपालि पनि हेल्प गरिदिनुहुन्छ होला भनेर। कतिजना चाहिँ कन्फ्युज हुनुभएछ, अस्ति मैले त्यो दुईवटा फेसन सो गरेको थिएँ है, अनि त्यसमा सायद त्यही प्रोग्राम मेरो स्टार्ट भयो भनेर। त्यो चाहिँ होइन हो, प्रोग्राम स्टार्ट भएको छैन। त्यो मेरो प्रोग्राम जुन मैले फेसन सो कम्पिटिसन गरेको छु सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, नर्थ इस्ट अब जति पनि छ त्यसमा भएको कम्पिटिसनमा लिएको छु जुन फेसन सो, त्यो चाहिँ स्टार्टै भएको थिएन। अहिले चाहिँ अब डिसेम्बरदेखि सुरु हुन्छ। अहिले भर्खर चाहिँ भोटिङ राउन्ड सुरु भयो। त्यो अस्ति दुईवटा फेसन सो चाहिँ मलाई बोलाउनु भएको थियो उहाँहरूले पार्टिसिपेट गर्नु लागि र त्यस मलाई बोलाएको कारणले म चाहिँ त्यहाँ गएको पर्फर्म गर्नु। त्यो चाहिँ मेरो यो कम्पिटिसनको उयसमा होइन है, त्यो मेरो पर्सनलबाट हो। सो तपाईँहरू कन्फ्युज नभइदिनुहोस् है, मेरो प्रोग्राम स्टार्ट भएको छैन, डिसेम्बरदेखि हो है। अन्त म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। र अहिले चाहिँ मेरो साथीभाइ पनि आउनुहुन्छ, अहिले रुमको दिदीहरू आउनुहुन्छ, अहिले सबैजना तल बिजी हुनुहुन्छ र अहिले छतमा आउनुहुन्छ उनीहरू पनि हो। अनि यहाँ मलाई उनीहरू पनि गफ गर्न आउनुहोस् है, मलाई अल्छी लाग्छ छतमा भनेर भनिरहेको थिएँ। उनीहरू पनि काम सकेर आउँछु, बस्दै गर भने, किनकि तल रुममा हतपत हाम्रो चाहिँ तल सबभन्दा तल्लो तल भएर हतपत घाम आउँदैन, सो छतमै आउनै पर्छ हो, त्यही भएर। सो हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई म यस्तै छ। आज चाहिँ बोल्नु पनि मलाई किन अल्छी लाग्दैछ भने नि, तपाईँहरूले मेरो बोली किन स्लो सुन्दैछ भन्दा घाम यस्तो लागिरहेको छ नि यहाँ माथि, त्यही भएर चाहिँ त्यो तपाईँहरूले मेरो भोइस चाहिँ सानो सुन्नुहुँदैछ हो।
तपाईँहरू चाहिँ के गरेर दिन बिताउनुहुन्छ है घरमा बसेर कतिजनाले, हामीलाई पनि भनिदिनुहोस् ल। हामी चाहिँ यसरी बित्छ है रुममा। घरमा हुनेहरू त काम हुन्छ पुरा है, अब घरमा बस्नुहुनेहरूको त आफ्नो आफ्नो काम पनि हुन्छ। हाम्रो पनि काम यसै, हाम्रो चाहिँ रुम रेन्टमा अब त्यही दुईवटा रुम हुन्छ, अब साफसफाइ गऱ्यो अनि टक्कै यसरी, किनकि नानीहरू पनि स्कुल गइहाल्छ, त्यसपछि के गर्नु है। हेलो, हेर्नुहोस् हो, हाम्रो गीता दिदी पनि आउनुभएको छ नुहाइधुवाइ गरेर है। अन्त मलाई गीता दिदीले पनि काट्नु सघाइदिनु हुँदैछ, किनकि पुरा थियो नि त मुला, घामले अल्छी लागेर लोसेर म त हो। दिदीले पनि सघाइदिनु हुँदैछ, गीता दिदीले पनि हाम्रो। हेर्दै गर्नुहोस् ल गाइस, हामी चाहिँ अचार मात्रै बनाएर अब हेर्नुहोस्, हामीले चाहिँ मुला पनि काटेर पनि रेडी भयो र यसमा चाहिँ हरियो खोर्सानी, डल्ले खोर्सानी अलिअलि हाल्नु पऱ्यो भनेर हरियो खोर्सानी, डल्ले खोर्सानी एक दुईवटा काटेर हालेँ हो, बेसी पिरो चाहिँ बनाउँदिनँ। र हाम्रो अचार चाहिँ सुक्दैछ र आजको मेरो सानो भिडियो चाहिँ यहीँ खत्तम भयो, सक्यो। सो बाई बाई सबैलाई, नेक्स्ट भिडियोमा भेटौँ हजुरहरूलाई।